नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियो मैले तह, निमावि र प्रावि दुवै तहको लागि शिक्षक सेवा आयोगद्वारा लिइने प्रथम पत्रको नमुना प्रश्नपत्र सेट लिएर आएको छु र यो सेट चाहिँ 9 रहेको छ। सेट चाहिँ तयार पारेको मिति 2082 साल 11 महिना 26 गते आज मङ्गलबारको दिन रहेको छ। यसको समय चाहिँ 1 घण्टा हुन्छ भने साथीहरू पूर्णाङ्क यसमा 100 हुन्छ, उत्तीर्णाङ्क 50 हुन्छ। यदि तपाईले एउटा प्रश्नको सही जवाब दिनुभयो भने तपाईले 2 अङ्क प्राप्त गर्न सक्नुहुन्छ भने गलत जवाब दिनुभयो भने प्रत्येक प्रश्नको गलत जवाब बापत 20% का अङ्कले दरले 20% का दरले अङ्क कटा गरिनेछ। प्रश्न नम्बर 1 यस प्रकार रहेको छ। अन्तरिक्षका कोलम्बस भनेर कसलाई चिनिन्छ? विकल्प रहेको छ युरी गागरिन, खमा मेलेन्टिना तेरेस्कोभा, गमा लाइका र घमा भोस्तोक। प्रश्न नम्बर 1 को सही जवाब के हुन्छ? सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला र सही जवाब दिनुहोला। यदि तपाई पनि शिक्षक सेवा आयोग निम्न माध्यमिक तह र प्राथमिक तह आधारभूत तहको तयारी गर्दै हुनुहुन्छ भने कृपया यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म अवश्य हेर्नुहोला। र यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ आउनु भएको छ भने, पहिलोपटक आउनु भएको छ भने कृपया यस युट्युब च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। प्रश्न नम्बर 1 को सही जवाब हुन्छ साथीहरू, सर म्याडमहरू, क नम्बरको विकल्प युरी गागरिन। अन्तरिक्षका कोलम्बस भनेर कसलाई चिनिन्छ भने युरी गागरिनलाई चिनिन्छ। साथीहरू, लाइका भनेको अन्तरिक्षमा पठाइएको पहिलो जनावर चाहिँ लाइका हो। साथीहरू नझुक्नु होला है, अन्तरिक्षमा पठाइएको पहिलो जनावर लाइका हो। कुकुर थियो हैन, त्यसको नाम चाहिँ लाइका थियो। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ, देहायका मध्ये उपग्रह नहुने ग्रह चाहिँ कुन हो? देहायका मध्ये उपग्रह नहुने ग्रह मङ्गल ग्रह, शनि ग्रह, अरुण ग्रह र बुध ग्रह। प्रश्न नम्बर 2 को सही जवाब सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ घ नम्बरको विकल्प बुध ग्रह। उपग्रह नभएको ग्रह चाहिँ बुध ग्रह रहेको छ। तपाईको सूर्यको सबभन्दा नजिकमा रहेको ग्रह पनि बुध ग्रह रहेको छ र सौर्यमण्डलमा सबभन्दा सानो ग्रह पनि बुध ग्रह रहेको छ। त्यसैले यसलाई मोर्निङ स्टार पनि भन्ने गरिन्छ। प्रश्न नम्बर 2 तिर लागौँ सबै सर म्याडमहरू, 3 तिर। प्रश्न नम्बर 3, बर्मुडा त्रिकोण कहाँ पर्दछ? बर्मुडा त्रिकोण कहाँ पर्दछ? प्रशान्त महासागरमा, हिन्द महासागरमा, आन्ध्र महासागरमा, कुमेरु महासागरमा। बर्मुडा त्रिकोण कहाँ पर्दछ? सबै सर म्याडमहरू यस प्रश्नको सही उत्तर एकैछिन अनुमान गर्नुहोला। ओके, ग नम्बरको विकल्प सही रहेको छ, आन्ध्र महासागरमा चाहिँ बर्मुडा त्रिकोण चाहिँ पर्दछ। प्रश्न नम्बर 4 यस प्रकार रहेको छ, नाइल नदी कतिवटा देश भएर बग्दछ? नाइल नदी कतिवटा देश भएर बग्दछ? 10, 11, 12 र 13। प्रश्न नम्बर 4, प्रश्न नम्बर 4 को सही उत्तर एकैछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 4 को सही जवाब हुन्छ साथीहरू ख नम्बरको विकल्प 11वटा देश चाहिँ भएर बग्ने गर्दछ। नाइल नदी विश्वको सबभन्दा लामो नदी रहेको छ। नझुक्नुहोला साथीहरू, कापीमा नोट गर्दै जानुहोला, भिडियोलाई रोकेर कापीमा सार्नुहोला। प्रश्न नम्बर 5, 20 हजारी ताल नेपालको कुन जिल्लामा पर्दछ? 20 हजारी ताल चितवन, नुवाकोट, कास्की र मुगु। प्रश्न नम्बर 5 को सही उत्तर अनुमान गर्नुहोला। ओके, क नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ, चितवन जिल्लामा चाहिँ पर्दछ। 20 हजारी ताल चितवन जिल्लामा पर्दछ। प्रश्न नम्बर 6, 52 कुटी र 72 कुण्डको सहर भनेर नेपालको कुन सहरलाई चिनिन्छ? 52 कुटी 72 कुण्डको सहर जनकपुर, लुम्बिनी, काठमाडौँ र भक्तपुर। प्रश्न नम्बर 6, प्रश्न नम्बर 6 को सही जवाब हुन्छ साथीहरू क नम्बरको विकल्प जनकपुरलाई 52 कुटी 72 कुण्डको सहर भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 7 यस प्रकार रहेको छ, क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? कोशी प्रदेशको भनेको छ क्षेत्रफलको आधारमा झापा, ताप्लेजुङ, तेह्रथुम, भोजपुर। प्रश्न नम्बर 7 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ ग नम्बरको विकल्प तेह्रथुम। क्षेत्रफलको हिसाबले कोशी प्रदेशको सबभन्दा सानो जिल्ला तेह्रथुम रहेको छ। प्रश्न नम्बर 8, नेपालमा सती प्रथाको उन्मूलन कहिले भयो?
नेपालमा सती प्रथाको उन्मूलन कहिले भयो साथीहरू भने विक्रम सम्वत 1977 सालमा सती प्रथाको उन्मूलन भयो। चन्द्र शमशेरले चाहिँ सती प्रथाको अन्त्य गरेका हुन्। प्रश्न नम्बर 9, नेपालको इतिहासमा दोस्रो संविधान सभाको निर्वाचन कहिले सम्पन्न भयो? नेपालको इतिहासमा दोस्रो संविधान सभाको निर्वाचन कहिले सम्पन्न भयो? ओके, घ नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ। विक्रम सम्वत 2070 साल मङ्सिरको महिना 4 गते चाहिँ सम्पन्न भएको थियो। प्रश्न नम्बर 10, सर्वप्रथम आफ्नो नामको पछाडि जबरा लेख्ने राणा प्रधानमन्त्री को हुन्? सर्वप्रथम आफ्नो नामको पछाडि जबरा लेख्ने राणा प्रधानमन्त्री को हुन्? वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर र जुद्ध शमशेर। प्रश्न नम्बर 10 को सही उत्तर सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके, क नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ वीर शमशेर जबरा। सर्वप्रथम वीर शमशेरले आफ्नो नामको पछाडि जबरा लेख्न सुरु गर्नुभएको थियो। प्रश्न नम्बर 11, नेपाल सरकारले कहिले दीर्घकालीन कृषि रणनीति तयार पारेको थियो? नेपाल सरकारले कहिले दीर्घकालीन कृषि रणनीति तयार पारेको थियो? 2069 साल, 2070 साल, 2071 साल, 2072 साल। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 को सही जवाब हुन्छ ख नम्बरको विकल्प 2070 सालमा नेपाल सरकारले दीर्घकालीन कृषि रणनीति तयार पारेको थियो। प्रश्न नम्बर 12 तिर लागौँ। सबै सर म्याडमहरू भिडियोले रोकेर कापीमा नोट गर्दै जानुहोला र भिडियो मन परेमा एकचोटि लाइक गरिदिनुहोला। प्रश्न नम्बर 12, देहायको मध्ये नेपालको कुन ठाउँमा युरेनियमको अन्वेषण कार्य भइरहेको छ? फुलचोकी, रामेछापको ठोसे, मनाङ र मुस्ताङ। नेपालको कुन ठाउँमा युरेनियमको अन्वेषण कार्य भइरहेको छ? प्रश्न नम्बर 12। ओके, प्रश्न नम्बर 12 को सही जवाब हुन्छ घ नम्बरको विकल्प मुस्ताङ जिल्लामा चाहिँ अहिले कार्य अन्वेषणको कार्यहरू भइरहेको छ साथीहरू। प्रश्न नम्बर 13, राष्ट्रिय गौरवको रूपमा रहेको पूर्व पश्चिम रेल मार्गको लम्बाइ कति रहेको छ भने यस प्रश्नको सही जवाब हुन्छ साथीहरू 945 किलोमिटर चाहिँ रहेको छ। प्रश्न नम्बर 14, नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई कुन योजनाबाट समावेश गरिएको हो? नेपालमा दिगो विकास सम्बन्धी अवधारणालाई कुन योजनाबाट? छैठौँ योजना, सातौँ योजना, आठौँ योजना र नौ योजना। यो प्रश्नहरू साथीहरू भिभिआई प्रश्नहरू रहेको छ। यस्ता प्रश्नहरू धेरै सोधिने गरिन्छ। प्रश्न नम्बर 14, प्रश्न नम्बर 14 को सही उत्तर एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, दिगो विकासको अवधारणा सम्बन्धी आठौँ योजनामा चाहिँ समावेश गरिएको छ। प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। जीवाणुले मृत वस्तुलाई विच्छेदन गर्दा तलका मध्ये कुन ग्यास निस्कन्छन्? जीवाणुले मृत वस्तुलाई विच्छेदन गर्दा नाइट्रोजन, कार्बन डाइअक्साइड, फस्फोरस र डाइमोनिया भनेको छ। प्रश्न नम्बर 15 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 15, प्रश्न नम्बर 15 को सही जवाब हुन्छ ख नम्बरको विकल्प कार्बन डाइअक्साइड। जीवाणुले मृत वस्तुलाई विच्छेदन गर्दा कार्बन डाइअक्साइड ग्यास चाहिँ निस्कन्छ। प्रश्न नम्बर 16, देहायको मध्ये कुन भारत सरकारको सहयोगमा बनेको होइन? त्रिशुली जलविद्युत आयोजना, ट्रमा सेन्टर, सिद्धार्थ राजमार्ग, राष्ट्रिय सभागृह। देहायको मध्ये कुन चाहिँ भारत सरकारको सहयोगमा बनेको होइन? ओके साथीहरू, घ नम्बरको विकल्प रहेको छ राष्ट्रिय सभागृह चाहिँ भारत सरकारको सहयोगमा बनेको होइन, बाँकी सबै क, ख र ग भारत सरकारको सहयोगमा बनेको। प्रश्न नम्बर 17, नेपालले आफ्नो पहिलो राजदूतावास कहाँ खोलेको थियो? नेपालले आफ्नो पहिलो राजदूतावास कहाँ खोलेको थियो? बेलायत, भारत, चीन र अमेरिका। यस प्रश्नको सही उत्तर सबै सर म्याडमहरू एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, नेपालले आफ्नो पहिलो राजदूतावास कहाँ खोलेको थियो भने बेलायतमा खोलेको थियो। प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। शिक्षाको इश्तिहार 1996 अनुसार शिक्षाको संरचना तलका मध्ये कुन हो? शिक्षाको संरचना भनेको छ 1996 अनुसार। साथीहरू, दिएका विकल्पमध्ये अनुमान गर्नुहोला। ओके, 3 + 4 + 3 चाहिँ 1996 अनुसार रहेको छ, 343 हामी बुझ्न सक्छौँ। प्रश्न नम्बर 19तिर लागौँ। संयुक्त राष्ट्र सङ्घले कुन मितिलाई विश्व योग दिवस घोषणा गरेको छ? विश्व योग दिवसको रूपमा मनाइने गरिन्छ भने प्रश्न नम्बर 19को सही जवाब जुन 21, जुन 21लाई विश्व योग दिवसमा घोषणा गरेको छ। डट प्रकारका अनुदानमा 3वटा वित्तीय सामानिक प्रश्न यहाँ मिस्टेक भएको साथीहरू होइन। केन्द्र सरकारले स्थानीय सरकारलाई दिने 4 रन सशर्त र सम्पूरक अनुदान पर्दछन् भने चौथो अनुदान कुन हो भनेको छ। चौथो अनुदान साथीहरू यहाँ विशेष रहेको छ होइन, विशेष नोट गर्नुहोला कापीमा। प्रश्न नम्बर 21तिर लागौँ। नेपालमा लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना कहिले भएको हो? नेपालमा लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2059, विक्रम सम्वत 2060, विक्रम सम्वत 2061 र विक्रम सम्वत 2062। प्रश्न नम्बर 21को सही उत्तर सबै सर म्याडमहरू एकछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 21को सही जवाब हुन्छ घ नम्बरको विकल्प। प्रश्न नम्बर 22 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार माध्यमिक शिक्षा कक्षा 9-12 मा अध्ययनरत विद्यार्थीको उमेर समूह तलका मध्ये कुन हो? 9-12 मा भनिएको छ। यस प्रश्नको सही जवाब एकछिन अनुमान गर्नुहोला सबै सर म्याडमहरू, एकदम सजिलो रहेको छ। ओके, प्रश्न नम्बर 22 को सही जवाब हुन्छ ग नम्बरको विकल्प 13 16, 9 र 5। साथीहरू 9मा 5 जोड्नु होला, 9मा 5 जोड्दाखेरि 14 हुन्छ होइन, यहाँले मिस्टेक भएको छ, 14 हुनुपर्ने हो। 9 र 4 होइन साथीहरू, 4, 9 र 4 13 र 12 र 4 16 भयो होइन, 4 4 जोड्नुपर्छ भने 9 र 4 13 र 12 4 16, जुनसुकै कक्षाको सोधेको छ भने त्यसमा 4 चाहिँ हामीलाई जोड्दाखेरि निस्किहाल्छ साथीहरू। प्रश्न नम्बर 23, सिकाइको सङ्केत सिद्धान्त कुन मनोवैज्ञानिकसँग सम्बन्धित छ? सिकाइको सङ्केत त स्किनर, थर्नडाइक, टोलमेन र वाटसन। ओके, ग नम्बरको विकल्प करेक्ट रहेको छ सर म्याडमहरू, टोलमेनसँग सम्बन्धित रहेको छ। प्रश्न नम्बर 24, सिकाइमा व्यवहारवादका जन्मदाता को हुन्? कोहलर, थर्नडाइक, टोलमेन र वाटसन। सिकाइमा व्यवहारवादका जन्मदाता भनेका हुन् साथीहरू। प्रश्न नम्बर 24 को सही उत्तर अनुमान गर्नुहोला। ओके, घ नम्बरको विकल्प करेक्ट आन्सर रहेको छ, वाटसन चाहिँ रहेका हुन्। प्रश्न नम्बर 25, अपेक्षित प्रतिक्रियाको सम्भावना वृद्धि गर्न सहयोग पुर्याउने तत्त्वलाई के भनिन्छ? अपेक्षित प्रतिक्रियाको सम्भावना वृद्धि गर्न सहयोग पुर्याउने तत्त्व पुनर्बल, उत्तेजना, पृष्ठपोषण र अभ्यास। प्रश्न नम्बर 25 को सही उत्तर एकैछिन अनुमान गर्नुहोला। ओके साथीहरू, प्रश्न नम्बर 25 को सही जवाब हुन्छ क नम्बरको विकल्प पुनर्बल चाहिँ रहेका हुन्। प्रश्न नम्बर 26 यस प्रकार रहेको छ। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार कति कक्षासम्मको पाठ्यक्रम विषयगत पहिचान हुने गरी एकीकृत सिद्धान्तको आधारमा विकास गरिनेछ? कक्षा 1, कक्षा 2, कक्षा 3 र कक्षा 4। प्रश्न नम्बर 26 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, कक्षा 3 सम्मका विषयवस्तुहरू हैन एकीकृत सिद्धान्तको आधारमा विकास गर्नेछ भनी उल्लेख गरिएको छ। प्रश्न नम्बर 27, पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास निर्देशिका 2073 कहिले जारी भएको हो? पाठ्यक्रम तथा पाठ्यपुस्तक विकास निर्देशिका 2073 कहिले जारी भएको हो भने साथीहरू विक्रम सम्वत 2073 साल 8 को महिना 22 गते चाहिँ जारी भएको हो। नोट गर्दै जानुहोला, भिभिआई क्वेसनहरू रहेको छ सबै सर म्याडमहरूको लागि। प्रश्न नम्बर 28 तिर लागौँ। एसआइपी सिपको स्वीकृति कसले गर्दछ? प्रअले, विव्यसले, गाउँपालिका शिक्षा शाखाले, स्थानीय सरकार प्रमुखले। प्रधानाध्यापकले, विद्यालय व्यवस्थापन समितिले, गाउँपालिका शिक्षा शाखाले र स्थानीय सरकार प्रमुखले भनेको छ। प्रश्न नम्बर 28 को सही उत्तर अनुमान गर्नुहोला। सिप विद्यालय सुधार योजना चाहिँ विद्यालय व्यवस्थापन समितिले चाहिँ स्वीकृति गर्ने गर्दछ। तयार चाहिँ प्रअले प्रधानाध्यापकले गर्ने गर्दछ। साथीहरू प्रश्न नम्बर 29 तिर लागौँ। भोकमरीको अन्त्य गर्ने सम्बन्धी लक्ष्य दिगो विकासको कति नम्बरको लक्ष्य हो? भोकमरीको अन्त्य गर्ने लक्ष्य। प्रश्न नम्बर 29 को सही उत्तर अनुमान गर्नुहोला। ओके साथीहरू, दोस्रो लक्ष्य चाहिँ रहेको छ। भोकमरीको अन्त्य गर्नु दिगो विकासको दोस्रो लक्ष्य रहेको छ। पहिलो लक्ष्यमा चाहिँ गरिबीको अन्त्य गर्नु, दोस्रोमा तपाईँको भोकमरीको अन्त्य, चौथोमा चाहिँ शिक्षा सम्बन्धी गुणस्तरीय शिक्षा सम्बन्धी व्यवस्थाहरू रहेका छन्। प्रश्न नम्बर 30, वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा विश्वसनीय मानिने प्रश्न कुन हो? वस्तुगत प्रश्नहरूमध्ये खाली ठाउँ भर्ने प्रश्न, जोडा मिलाउने प्रश्न, ठिक बेठिक छुट्याउने प्रश्न र बहुवैकल्पिक प्रश्न। वस्तुगत प्रश्नहरूमध्ये सबैभन्दा विश्वसनीय मानिने प्रश्न। ओके साथीहरू, प्रश्न नम्बर 30 को सही जवाब हुन्छ घ नम्बरको विकल्प बहुवैकल्पिक प्रश्न रहेको छ। प्रश्न नम्बर 31, कक्षा 2 को सबै विषय एउटै शिक्षकले शिक्षण गर्ने कार्यलाई के भनिन्छ? कक्षा 2 को सबै विषय एउटै शिक्षकले शिक्षण गर्ने कार्यलाई के भनिन्छ? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुविषय शिक्षण। प्रश्न नम्बर 31। ओके साथीहरू, प्रश्न नम्बर 31 को सही जवाब हुन्छ क नम्बरको विकल्प कक्षा शिक्षण। एउटा शिक्षकले एउटा कक्षाका सबै विषयहरू दिनभरि अध्ययन गराइरहेका छन् भने त्यो कक्षा शिक्षण हो। विषय शिक्षण भनेको साथीहरू एकजना शिक्षकले एउटा पिरियडमा आफूले पढाउने विषय मात्र पढाइरहेको छ भने त्यो विषय शिक्षण हो। बहुकक्षा शिक्षण भनेको साथीहरू एकजना शिक्षकले तपाईँको एउटा कक्षा कोठामा दुई वा दुईभन्दा बढी कक्षा कोठाका विद्यार्थीहरूले शिक्षण गराइरहेको छ एउटै पिरियडमा भने त्यो बहुकक्षा शिक्षण रहेको छ। प्रश्न नम्बर 32 तिर लागौँ। कार्यमूलक अनुसन्धानका जन्मदाता को हुन्? कार्यमूलक अनुसन्धानको जन्मदाता स्किनर, कुर्ट लेभिन, जेबी वाटसन र कमेनियस। प्रश्न नम्बर 32 को सही उत्तर अनुमान गर्नुहोला। ओके, ख नम्बरको विकल्प करेक्ट एन्सर रहेको छ कुर्ट लेभिन हुन्। साथीहरू, कार्यमूलक अनुसन्धानका जन्मदाता कुर्ट लेभिन हुन्। प्रश्न नम्बर 33, पोइन्टको पोइम भए, मेसनको वाल, एडिटरको न्युज पेपर भए जस्तै फार्मरको के हुन्छ? खाली ठाउँमा कुन शब्द मिल्छ भन्नुहोस्। क्रप, प्लग, फुड र field. Poet, poem, mason, wall, editor, newspaper भए जस्तै फार्मरको के हुन्छ साथीहरू अनुमान गर्नुहोला। ओके, क नम्बरको विकल्प सही हुन्छ साथीहरू, क्रोप। क्रोप भनेको अन्न बालीहरू हुन्छ। पोइन्ट भनेको कविले कविता लेख्छ, मेसनले भित्ताहरू बनाउँछ होइन, मिस्त्रीले, एडिटरले लेखकले न्युज पेपरहरू छाप्ने गर्दछ भने फार्मरले क्रोप अन्न बाली उमार्ने गर्दछ। प्रश्न नम्बर 34, तलका शब्दहरूको समूहमा नमिल्ने शब्द कुन हो? यहाँ नमिल्ने शब्दहरू छनौट गर्नुहोस्। Walking, running, moving and reading रहेको छ। कुन चाहिँ मिल्दैन साथीहरू एकैछिन अनुमान गर्नुहोला। ओके, घ नम्बरको विकल्प मिल्दैन साथीहरू, रिडिङ। रिडिङ चाहिँ मिल्दैन। कसरी मिल्दैन भने वाकिङ भनेको हिँड्ने, रनिङ भनेको हिँड्ने होइन, शारीरिक सम्बन्ध हो भने यो रिडिङ पढ्नु मानसिक सम्बन्ध हो। कोस्टको COST कोस्टको FRVW भयो, FIS फिसको के हुन्छ साथीहरू? प्रश्न नम्बर 35 को सही उत्तर हुन्छ ख नम्बरको विकल्प ILVK। ILVK चाहिँ सही जवाब रहेको छ साथीहरू, नोट गर्नुहोला। प्रश्न नम्बर 36 तिर लागौँ। 60 जना मानिसले 30 किलोग्राम स्याउ खान सक्नेछन् भने 80 किलोग्राम स्याउ कतिजना मानिसले खान सक्नेछन् भनेको छ। 30 केजी, 60 जना मानिसले 30 केजी भने 80 केजी खानको लागि कतिजना मानिस चाहियो साथीहरू अनुमान गर्नुहोला। 40 जना, 80 जना, 120 जना र 160 जना। प्रश्न नम्बर 36, प्रश्न नम्बर 36 को सही जवाब के हुन्छ साथीहरू तपाईँहरू कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र जुन सर म्याडमहरूको सही जवाब हुन्छ उहाँको कमेन्टलाई म लाइक र रिप्लाईमा RIGHT right लेखेर कमेन्ट गर्नेछु। प्रश्न नम्बर 37 तिर लागौँ। PART पार्टको टेप भयो, WOL वोल्फको के हुन्छ साथीहरू? पार्टको टेप भयो, वोल्फको के हुन्छ? फक्स, एनिमल, वोल्फ र फ्लो। ओके, प्रश्न नम्बर 37 को सही जवाब हुन्छ साथीहरू घ नम्बरको विकल्प फ्लो। यो कसरी भएको छ भने उल्टाइएको छ साथीहरू होइन, PART यहाँ P होइन, सबभन्दा पहिला T, त्यसपछि AR, त्यसपछि AP लेखेको छ भने त्यस्तै FLOW लेखेको छ फ्लो। प्रश्न नम्बर 38, तलका मध्ये कुनले ज्ञान पक्षलाई जोड दिन्छ? Learning to do, learning to be, learning to know, Learning to live together, ज्ञान पक्षलाई जोड चाहिँ learning to know, learning to know भनेको जान्नु, ज्ञान प्राप्त गर्नु रहेको साथीहरू होइन। दिएको शब्द जोडीबाट एक भिन्न जोडी पहिचान गर्नुहोस्, कुन चाहिँ भिन्न रहेको छ। डेको नाइट भयो, अपको डाउन भयो, क्रसको लङ भयो, अक्रसको अलङ भयो, स्मलको लार्ज भयो भने एकदम यहाँ स्पष्ट देखिरहेको छ साथीहरू होइन। सी नम्बरको मिलेन होइन, अक्रस अलङ दुइटै उस्तै उस्तै भयो भने बाँकी सबै अपोजिट रहेको छ। दिनको रात, माथिको तल, सानोको लामो भनेर दिएको छ। प्रश्न नम्बर 40, दिएको शब्द समूहमा नमिल्ने शब्द कुन हो? यहाँ समूहमा शब्दहरू रहेको छ हर्ट, ह्यान्ड्स, लिप्स र नोज रहेको छ भने कुन चाहिँ मिल्दैन? Hearts, hands, lips and nose. Okay साथीहरू, क नम्बरको विकल्प चाहिँ मिल्दैन, हर्ट चाहिँ मिल्दैन साथीहरू। ओके, बाहिर बाँकी सबै बाहिरी अङ्ग हो भने हर्ट चाहिँ भित्री अङ्ग हो, हामीले हर्टले देख्न सक्दैनौँ। दिएको मध्ये कुन हार्डवेयरमा पर्दैन? हार्डवेयरमा कुन पर्दैन? मोनिटर, प्रिन्टर, माउस र स्प्रेडसिट भने एकदम सजिलो प्रश्न रहेको साथीहरू। स्प्रेडसिट चाहिँ यो सफ्टवेयर हो साथीहरू, हार्डवेयर होइन, बाँकी सबै हार्डवेयर रहेको छ। Which is not type of computer on the basic of size भनेको छ। प्रश्न नम्बर 42 को सही जवाब हुन्छ साथीहरू डिजिटल कम्प्युटर। प्रश्न नम्बर 43 तिर लागौँ। दिएको मध्ये कुन श्रव्य सामग्री होइन? Radio, gramophone, tape recorder, television. श्रव्य सामग्री होइन साथीहरू, श्रव्य सामग्री होइन भने प्रश्न नम्बर 43 को सही जवाब हुन्छ घ नम्बरको विकल्प टेलिभिजन। टेलिभिजन चाहिँ श्रव्य दृश्य सामग्री हो साथीहरू, यसले मात्र श्रव्य सामग्री सोधेको छ भने श्रव्य सामग्री रेडियो रहेको छ, ग्रामोफोन रहेको छ, टेप रेकर्डर रहेको छ। टेलिभिजन चाहिँ श्रव्य दृश्य सामग्री हो। प्रश्न नम्बर 44, कम्प्युटरमा स्लाइड बनाई मल्टिमिडियाको माध्यमबाट प्रदर्शन गर्न कुन सफ्टवेयरको आवश्यकता पर्दछ? MS Word, MS Excel, MS PowerPoint, MS Paint. प्रश्न नम्बर 44, प्रश्न नम्बर 44 को सही जवाब ग नम्बरको विकल्प एमएस पावर पोइन्ट, माइक्रोसफ्ट पावर पोइन्टको आवश्यकता पर्दछ। प्रश्न नम्बर 45, कम्प्युटर वा कम्प्युटर नेटवर्कको प्रयोग गरी गरिने अपराधलाई कुन अपराधको रूपमा चिनिन्छ? साइबर अपराध, कम्प्युटर अपराध, इन्टरनेट अपराध, सफ्टवेयर अपराध। प्रश्न नम्बर 45 को सही उत्तर एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 45 को सही जवाब हुन्छ क नम्बरको विकल्प साइबर अपराध चाहिँ भनिन्छ साथीहरू। प्रश्न नम्बर 46, नागरिकता सम्बन्धी व्यवस्था नेपालको संविधानको कुन भागमा व्यवस्था गरिएको छ? नागरिकता सम्बन्धी भाग 1, भाग 1, भाग 2, भाग 3 र भाग 4 भने प्रश्न नम्बर 46 को सही जवाब हुन्छ साथीहरू ख नम्बरको विकल्प भाग 2। भाग 1 मा प्रारम्भिक, भाग 2 मा नागरिकता, भाग 3 मा नागरिक मौलिक हकहरू रहेका छन् साथीहरू, नोट गर्दै जानुहोला। प्रश्न नम्बर 47, शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालयको व्यवस्थापन समितिमा अध्यक्ष सहित जम्मा कतिजना सदस्य रहने गर्दछन् भन्ने एकदम सजिलो प्रश्न रहेको छ। जम्मा 9 जना सदस्यहरू अध्यक्ष सहित रहने गर्दछन्। संस्थागततर्फ सोध्यो भने साथीहरू सामुदायिकतर्फ 9 जना भने संस्थागततर्फ 7 जना रहने गर्दछ। प्राविधिक धारतर्फ 11 जना रहने गर्दछ। नोट गर्दै जानुहोला। प्रश्न नम्बर 48, शिक्षा नियमावली 2059 अनुसार प्रधानाध्यापक छनौटका आधार मध्ये तालिम बापत जम्मा कति अङ्क छुट्याइएको छ? तालिम बापत कति अङ्क दिने गरिन्छ भने 12 अङ्क दिने गरिन्छ। प्रश्न नम्बर 49तिर लागौँ। शिक्षकको खुला प्रतिस्पर्धाको लागि छुट्याइएको पदमध्ये समावेशीतर्फ आदिवासी जनजाति हैन, दलित, अपाङ्ग र पिछडिएको क्षेत्रलाई क्रमशः कति प्रतिशत पद छुट्याइएको छ भने यसको म उत्तर बताउँछु साथीहरू। प्रश्न नम्बर 49 को सही जवाब हुन्छ क नम्बरको विकल्प। सबभन्दा पहिला महिलाको लागि छुट्याएको छ साथीहरू होइन, महिलाको लागि 33% जुन चाहिँ यहाँ उल्लेख गरिएको छैन होइन, महिलाको उल्लेख गरिएको छैन। त्यसपछि आदिवासी जनजातिको लागि 27%, दलितको लागि 9%, अपाङ्गको लागि 5% र पिछडिएको क्षेत्रको लागि 4% यसरी चाहिँ छुट्याइएको छ। महिलाको लागि 33% होइन, महिलाको लागि 33%, मधेसीको लागि 22%, आदिवासी जनजाति 27, दलित 9, अपाङ्ग 5 र पिछडिएको क्षेत्र 4 गरी छुट्याइएको छ।
स्थानीय सरकार सञ्चालन ऐन कति सालमा जारी भएको हो भने स्थानीय सरकार सञ्चालन ऐन साथीहरू 2074 सालमा जारी भएको छ। र साथीहरू, यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र आगामीका दिनमा यस्तै नयाँ नयाँ सेटहरू हेर्नको लागि कृपया यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खालाई अवश्य सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।